3 go। नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल। यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु होला।
ल हेर्नुहोस् बाख्राहरू चर्नु जाँदैछ। ए यो जङ्गलतिर चर्नु जान्छ। कोही चाहिँ तल पुऱ्याइसक्यो। ल हेर्नुहोस् कस्तो पोटिलो पोटिलो छ बाख्राहरू, देख्नुभयो है, पुरा पोटिलो। यी दिदीबहिनीहरू चाहिँ सबै धराना व्यापार गरेर फर्किँदै गर्नुभएको है। तल भरोलतिरको दिदीबहिनीहरू है, सबै साइकलमा ल्याउँछन्। बिहानको राति 3 बजी हिँड्नुहुन्छ क्या त्यहाँदेखि। अनि अहिले धरानमा आएर चाहिँ अहिले 10:30 11 बजीतिर चाहिँ फर्किनु हुँदैछ।
ठग्नलाई। तपाईँ पूजा गर्नुहुन्छ ठिकै छ, त्यो ठिकै छ।
त्यही त अघि नै मैले भने
यो स्वर्ग कसले देखायो नर्क कसले देखायो भने जस्तै हिन्दू धर्ममा पण्डित भन्छ, त्यसले भन्छ नि त स्वर्गमा यस्तो हुन्छ नर्कमा यस्तो हुन्छ भनेर। क्रिस्चियनमा पास्टरले देखाउँछ, मुस्लिममा कसले देखाउँछ, त्यो के भन्छ मुसलमानको त्यो अल्लाह गर्नेलाई मुतवा कि के भन्छ त्यसले देखाउँछ।
अल्लाह गर्नेले
सिखमा सिख धर्मगुरुले देखाउँछ। अनि अर्को
त्यो झोला ए तपाईँले ज्याकेट तान्नु बहिनीहरू।
बुद्धको लामाले देखाउँछ के। आखिरीमा अब बिचरालाई दुःख परेको हुन्छ बुद्ध धर्मकै कुरा गर्दा नि 10-12 हजार त त्यहाँ नभए त पर्दै पर्दैन, त्यहाँ गाड्ने बेला लाने बेला। अब हिन्दू धर्मको नि पण्डितलाई 1000 रुपियाँ बिचरालाई यसै दुःख छ, सहयोग दिनु त कहाँ हो कहाँ ठिक्क उल्टो छ। अनि यो त धर्म कहाँ त्यो होइन, त्यस्तो होइन।
अब होम लगाउँदाखेरि बन्छ के अरे होइन, अर्को बन्छ के अरे सन्ला अरे, अनि त्यो के अरे त्रिखन सेतो साथ भन्छन्, अनि बेलको पात भन्छन्, गाईको भन्छन्, अनि के के भन्छन्।
मैले अनुसन्धान गर्दा होइन। यो सबै लाटो मूर्खलाई ठग्ने व्यक्तितिर छ।
अब के गर्नु, आफ्नो आफ्नो मनले अब त्यसो गरौँ भन्ने हुन्छ, उनीहरूले यो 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 ल्याऊ भने ल्याउने भयो, के गर्नु।
अब के गर्नुपर्छ भने त्यसबाट म पनि मुक्ति छुइनँ। किन छुइनँ भने बाबुबाजेले त्यसै गर्छ, उसले गरेको भनेन भने त छोरै होइन भन्छ, त्योभन्दा नमिठो शब्दहरू हुँदैन। अनि त्यो कारणले बाध्य भएर गर्नु परेको थियो, अरू केही पनि होइन।
कसको बाख्रा यो? तपाईँहरू कता हिँड्नुभयो बहिनी? पानी लिनु कि खेतबारीमा?
पान लिन हिँडेको
खाना यहाँ यतापट्टि भाइहरूको है कि कता?
खाना पुऱ्याउन हो।
यताको।
साथीहरू, म चाहिँ अहिले घना जङ्गलभित्र छु, चार कोसे जङ्गलभित्र। सुनसान छ, बाहिर टन्टलापुर घाम लागेको छ। यहाँ चाहिँ यो रुख बिरुवाको छायाले गर्दाखेरि यताबाट बाटो गयो भने कता जाँदो रहेछ, यस्तो रहेछ यता यो बाटो। यो बाटो कहाँ जाँदो रहेछ त, यो बाटो कतातिर जाँदो रहेछ, खतरा खतरा झर्छ त हौ। म चाहिँ यता ठुलो रोड छोडेर यतातिर हिँडेको। अब यता पनि गाडीहरू हिँड्दो रहेछ, गाडी हिँड्ने बाटो रहेछ यता पनि। बाख्रै बाख्रा बाख्राले टेकेर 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 हिलो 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 बनाएछ। घना पुरा सखुवाको रुख छ यता चाहिँ। यता चाहिँ वैकल्पिक रोड रहेछ पहिलेको, उताबाट बाटो नहुँदाखेरि बिग्रिँदा ओर्दा यताबाट हिँड्ने गर्ने रहेछ। पुरा तातो बाफ आउँदैछ त। म चाहिँ तलदेखि हिँड्दै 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 यहाँ माथि आइपुगिसकेँ। यो बाटो चाहिँ कतातिर जान्छ मलाई पनि थाहा छैन, कहाँनिर निस्किन्छ भनेर मलाई पनि थाहा छैन। ठ्याक्क पोहोरतिर परतिर चाहिँ मसिनो मसिनो झाडीहरू छ। म चाहिँ उँभो धरानपट्टि निक्लिन्छु, तल मधेसतिर पट्याडो फर्केर माथितिर धरानपट्टि जाँदैछु। गर्मी धेरै भयो, अहो गर्मी धेरै भयो। यो बाटो चाहिँ मेरो विचारमा माथि निक्लिन्छ है क्या हो जस्तो छ। माथि त्यो पानी पम्पदेखि पनि माथितिरै निक्लिन्छ जस्तो छ यो बाटो त पक्का पनि। यो रुख बिरुवाको छाया परेको ठाउँमा चाहिँ फेरि शीतल छ। ओ चरा कराउँदैछ त। यहाँदेखि चाहिँ दुईवटा बाटो रहेछ, दुईवटा बाटो रहेछ, एउटा उता जाने रहेछ, एउटा यता रहेछ।
चाहिँदैन नि तपाईँ
गनौला चाहिन्छ नि, यो गनौलामा खेल्ने हो क्या छेउमा। जे मात्रै बेसी पर्छ
त्यहाँ पनि माछा मार्दैछ।
पुङ लाउँदैन,
त्यसमा
माथि माथि तैरने
त्यो त के खै के लगाउनु
छ नि,
खै ल्याउनु
थर्मोकोल लिएर आएछ। ल त्यो स्वाट्ट डुबाएर कुदाएपछि फट्टै।
तान्नु पर्यो त्यसपछि।
हजुर 3 केजी जस्तो पारेन नि,
पानी।
एउटा चाहिँ कति सानो आधा केजी जतिको हुन्छ कि त्योभन्दा पनि सानो हुन्छ?
आधा केजी जतिको होला दाजु यहाँनिर।
ए
अस्ति त्यो भाइहरूले भनेको सुन्दाखेरि म त त्यति आइ पनि राख्दिनँ कि, त्यो भाइहरूले भनेको सुन्दा तपाईँको आधा केजीको चाहिँ उल्टो पठाइहाल्यो भन्दै थियो।
हजुर, है ठुलै पो हुँदो रहेछ त।
त्यही भएर खुकुरी बोक्ने भनेको माछालाई।
आफै त अनि नबोक्नु,
खुकुरी बोकेको भए काट्नु हुन्थ्यो नि है।
हजुर अलिक लामो टाँको बनाउनु पाएको भए राम्रो हुन्थ्यो।
केमा राख्ने हो तपाईँ?
त्यसमा
यो
यहाँ त यसमा लैजा आधी, मलाई आधी छोड्दैन थियो।
आधीको कुरा नभए एक दुईवटा
त्यो गडेउला।
हजुर त्यो कोत्रीहरूले चाहिँ तपाईँको ऊ पनि गनौला पनि खान्छ तपाईँको।
हजुर,
त्यसले कुन चारो मिठो गरी खान्छ त्यही लगाइदिउँ भनेर नि त।
यो कुम्बी एकपटक सबै निकालेर फाल्नु सकिँदैन?
सकिन्छ।
सकिन्छ सक्नु त, तर तपाईँको के यो कम्ता छैन।
अनि त माछा देखिन्थ्यो होला नि।
त्यसपछि त माछा तपाईँको बाहिर बाहिर देखिहाल्थ्यो।
कुदी हिँडेको देखिन्थ्यो।
यो निकालेर फ्याँकेपछि अरू त्यो जालोवालाहरूलाई सजिलो हुन्छ क्या तपाईँको।
ए जाल हान्नु, अँ हो, जालले त सखालै पारिदिन्छ होला नि।
हजुर जालले त साफ पारिदिन्छ।
यो कोत्री भनेको यो आफै उत्पत्ति भएको होला है भाइ?
यो आफै नै होला तपाईँको।
यो त कहाँदेखि आयो त नभए त होइन?
यो यहाँ चाहिँ लिएर
बिउ त हामीले सानोमा हालेका पनि थियौँ।
मधेसतिरबाट माछा मार्नु जाँदाखेरि लिएर त्यो बच्चाहरू लिएर हालेको हामीले नै हुन चाहिँ।
ए ए नभए त यो आफै त कहाँबाट आयो त?
र अरू हजुर अरूले पनि मार्नेहरूले लिएर यहाँ छोडिदिएको। यो यहाँ झिँगेहरू सबै पाउँछ तपाईँको।
ए सबै खालको।
हजुर, अर्को हिले
ए हिले,
सबै छ तपाईँको।
त्यो कोत्री ठुलो हुन्छ कि हिले ठुलो हुन्छ?
कोत्री तपाईँको कोत्री चाहिँ अलिक ठुलो हुन्छ,
ए मिठो त उस्तै होला।
मिठो चाहिँ यो कोत्री चाहिँ अलिक मिठो हुन्छ हौ तपाईँको।
ए अब यहाँ 1-2 घन्टा बस्दा पर्छ।
खोइ तपाईँको माछा चाहिँ बाहिर बाहिर हेर्दाखेरि चाहिँ पोर्नु पर्ने, तर तपाईँको त्यति चारो नै खोइ।
यिनीहरू कुन टाइममा चाहिँ भोकाएको हुन्छ होला है?
यिनीहरू यो खोइ यो पालुवा जस्तो हुँदैन तपाईँको, कतिखेर यो ऊ हुन्छ।
यिनीहरू टाइम हुन्छ होला।
हजुर, खाने टाइमै यिनीहरूको पत्तो लगाउनु सकिँदैन हौ तपाईँको। त्यो हाइब्रिडहरू तपाईँको पालुवा चाहिँ अब टाइम टाइममा निस्किन्छ र त्यो चाहिँ थाहा हुन्छ कतिखेर अब त्यसो चारो खाने बेला यसको चाहिँ तपाईँको उ नै हुँदैन।
हजुर। यो चाहिँ सानो एउटा पोखरी जस्तो छ, यहाँ पानी बाह्रै मास भइरहेको छ। यो पोखरीभित्र चाहिँ यो कुम्मीको झारै झार छ। यो झारभित्र चाहिँ कोत्री माछा हिले माछा पाउँछ। अनि यो कोत्री माछा हिले माछालाई चाहिँ बल्छी थापेर पार्नुपर्ने रहेछ। पारी एकजना भाइले पार्दै हुनुहुन्छ भने यहाँ वारी एकजना भाइले बल्छी थाप्दै हुन्छ। अब बल्छी थापेर अब कोत्री माछा हिले माछा पऱ्यो भने चाहिँ म देखाउँछु। यो भाइहरूले पार्यो भने यो ठ्याक्कै चाहिँ जङ्गलको बिचमा छ। उतातिर चाहिँ त्यो सखुवाको रुखहरू छ।
ल यो नि बोक्छ,
राखी राख्ने अहिले 5वटा हात त चिकन
प्लास्टिकमा लगाउनु, ओ एउटा बोतल खोजेर लगाउनु।
एकै ठाउँमा यति धेरै थाप्नुपर्छ?
हजुर, यो एउटामा नखाने एउटामा खान्छ भनेर नि त।
ए त्यति मध्येमा एउटामा अहिले सानो पऱ्यो
हजुर,
यहाँ अलिक चिसो पानी चाहिँ यता चाहिँ
पर खाएको छैन,
छैन उहाँ त अल्छी लागेर
किन नखाएर सोध्छ एकपल्ट।
क्याम्पर नबढाउने। चिसो पानी छैन टक्कै यता आएको।
के के पो।
त्यो पहेँलो दानाभित्र चाहिँ।
हजुर, कुखुराको दाना पनि।
ए त्यसको त्यो गन्धमा आउँछ माछा।
हजुर,
म चाहिँ तल जङ्गल छेउबाट चाहिँ निक्लेर यहाँ आएर यो कुमेलको खेतमा टन्टलापुर घाम लागिरहेछ। म चाहिँ यहाँनिर अब यहाँ पर चाहिँ रुख छ, रुखको फेदमा त बस्ने टहरा बनाएको छ। त्यो टहरामा चाहिँ गएर बस्छु। यो खेतको यो आली आलीबाट एकदम गर्मी छ, एकदम धेरै गर्मी छ धरानमा। ठ्याक्क यहाँनिर चाहिँ आराम गरेर बस्छु यो टहरामा। हेर्नुहोस् टहरा, टहरा हो यो टहरा। यो टहरामा चाहिँ ठ्याक्क आनन्द एकछिन चाहिँ बस्छु म। यहाँ मजाले पानी आयो भने पनि ओताउने खालको बनाएको छ यहाँनिर यो पुरा। अब चाहिँ यहाँ चाहिँ धान बाली हेर्नको लागि चाहिँ मानिसहरू चाहिँ यहाँ बस्छ, त्यही भएर चाहिँ यो बनाएको हो यो। अब चाहिँ म यहाँभित्र बस्छु, यहाँभित्र भित्र अब क्या मजा हुन्छ भित्र जुत्ता खोलेर यहाँ हावा खाँदै हावा खाँदै बस्ने। अब यताबाट हावा आउँछ। ए कोही कोही पनि गर्दैछ यो हावाले हल्लाएरै। म चाहिँ ट्याक्क धेरै गर्मी भएर अब हिँड्न नसक्ने भएर अब यहाँ 3 बजीसम्म बस्छु, घाम अलिक ओझिन्छ, अनि त्यसपछि चाहिँ म हिँड्दै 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 अनि घरतिर जान्छु। म चाहिँ यहाँ तलसम्म हिँड्दै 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 ओ हो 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 हो, मेरो छाता उडाएर लग्यो, मेरो छातो, मेरो छातो, मेरो छातो, मेरो छातो हो, मेरो छातो, मेरो छातो उडाएर लग्यो। ल हेर्नुहोस् है, मेरो छातो उडाएर लग्यो। लु लैजा छाता हो, मेरो छाता उडाएर जान्छस्। ल ल लैजा मेरोमा छाता, ल लैजा तैँले। ल हेर्नुहोस्, म चाहिँ यहाँ बसिरहेको छु। अब यो रुख चाहिँ ठ्याक्क रुखको वरिपरि चाहिँ यो बाँस यसरी लगाएर अनि माथिबाट छादन लगाएर मजाले पानी आउँदा पनि ठिक हुने खालको बनाएको छ, अनि हावा पनि आउँछ। त्यही भएर चाहिँ म चाहिँ ट्याक्क यहाँ बसिरहेको छु। अब यहाँ चाहिँ म अब 3 बजीसम्म बस्छु, अलिक घाम ओझिन्छ अनि मात्रै जान्छु, त्यसपछि मात्रै जान्छु। उतातिर चाहिँ मान्छेहरूले रोपाइँ गरिरहेको छ ऊ परतिर भन्ने यो बिच बाटोबाट चाहिँ मोटर बाइकहरू टेम्पोहरू हिँडेको हिँडेकै छ। त्यही मोटर बाइकहरूले मात्रै यहाँ आवाज आउँछ, नभए चाहिँ सुनसान छ, एकदम सुनसान छ यहाँ, हावा मात्रै चलिरहेको छ। अब म चाहिँ अब निक्लेको, अब चाहिँ अलिक शीतल भयो, घाम पनि अलिक ओझेल लाग्यो, त्यही भएर त्यहाँदेखि चाहिँ निक्लेर अब घरतिर लागेको हो। 3 पनि बज्न लागिसक्यो, शीतल भयो, त्यही भएर चाहिँ हिँडेको म। कस्तो मिठो हावा आयो भने यहाँनिर। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीभाइसँग सेयर पनि गरिदिनु होला। त जङ्गलतिर घुमेर आएको भिडियोहरू भन्न चाहन्छु भन्दै आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा भेटौँला।